जबकि त्यहाँ चाहिँ वैधानिक हिसाबले, विधिसम्मत हिसाबले चाहिँ त्यो सम्झौता भएको छैन भनेदेखि त्यहाँ जाने जति पनि कामदारहरू हुनुहुन्छ, श्रमिकहरू हुनुहुन्छ, उहाँहरू एकदमै त्यो गैरकानुनी ढङ्गले त्यहाँ पुगिराख्नु भएको छ, होइन?
पुगिरहनु भएको छ।
फेरि जान चाहिँ फेरि नेपालबाटै विभिन्न बाटो हुँदै जानु भएको छ प्रक्रियागत हिसाबले।
यहीँबाट गएका छन्, यहीँबाट गएका छन्।
सरकारले त्यसलाई नियन्त्रण गर्न खोजिरहेको देखिँदैन त्यसो भए?
अहिले चाहिँ 2-4 दिनदेखि चाहिँ भिजिट भिसाको नाममा इन्डियामा गएकोहरू पनि रोके, महिलाहरूलाई फिर्काए, इलिगल बाटोबाट जाने फिर्काइरहेछन्।
गएको।
अहिले चाहिँ यहीँबाट पनि अहिले फिर्काए, उहाँ पनि उहीँ पुगिसकेपछि पनि फिर्काइराखेको भनेर आज राजदूतज्यूसँग कुरा भएको थियो मेरो, वहीँ गइसकेको पनि कतिजनालाई चाहिँ फिर्काएको भनेर भनेछ। तर श्रम सम्झौता दुईपछि श्रम सम्झौता छैन भने हामी श्रमिक पठाउने नै हो भने पहिले त हाम्रो श्रम सम्झौताको म्याद सकिएको छ भने त्यो म्याद त थप्नु पर्यो नि त, त्यो थपेको छैन। तर यहाँ चाहिँ मेन पावरहरूले भरमार पैसा उठाइराखेको अवस्था देखिरहेको छु। यो केही दिनदेखि, 2-4 दिनदेखि म देखिरहेको छु मेन पावरहरूले पैसा उठाइराखेका छन्। मलेसिया जान भनेर पनि तराईतिरको, पहाडतिरको, सबैतिरको युवाहरूको पैसा उठाइएको छ। तर सरकारले श्रम सम्झौता चाहिँ गरेको छैन। अहिले पनि श्रम सम्झौता भयो मलेसियासँग, पुनः श्रम सम्झौता भयो भनेर चाहिँ नोटिसमा आएको छैन।